दुःख पाइयो गाइस, दुःख पाइयो।
घोडाको बच्चा जस्तो भयो यार।
के भयो यस्तो जिन्दगी? घरमा सुख होला भनेर घाँस काट्न हिँडेको, आज त जङ्गलमै बास होला जस्तो छ। ओहो, पानी त रोकिने नामै लिन्न त सर।
जान पनि सकिन्न नि त, अनि उयो नि त त्यो बाटो पिछलो छ।
के गर्ने होला हौ गाँठे, गाह्रो पऱ्यो जिन्दगीमा। Hello everyone, namaste. Welcome back to our new day, new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। सो धेरै दिनपछि चाहिँ बल्ल भिडियो बनाउन पाएको छु है। सो बिचमा चाहिँ कामको व्यस्तता कारणले गर्दा चाहिँ मैले भिडियो ल्याउन सकेको थिइनँ। सो आज चाहिँ वेदर एकदमै पानी पर्ला जस्तो गरेको छ होइन। सो हामी चाहिँ हैँसा छोपेर जङ्गलतिर घाँस काट्न जान लागेको छौँ है। हजुर, चस्मा भेट्यो? कहाँ रहेछ चस्मा? कहाँ भेट्टाएको? ए ओके। सो हाम्रो गाउँको भ्यू चाहिँ यहाँदेखि अलिकति देखिने रहेछ। म एकछिनपछि फुल भ्यू देखाइदिनेछु होइन। त्यहाँ पुग्न चाहिँ हल्का टाइम लाग्छ क्या। कस्तो छ होइन, मलाई त दामी लाग्छ आफ्नो गाउँ होइन, एकदमै आफू जन्मेको भएर पनि होला। सो हामी चाहिँ अहिले पुरानो रोडदेखि गाडी हिँड्ने रोडमा आइसक्यो होइन। अब हामी चाहिँ यहाँ थोरै हल्का यहाँ गाडीको टायरले गर्दा पानी लिक भएको थियो यो पाइपमा, हामी त्यहीँ चेक गर्न गइरहेको छौँ। नकाटौँ एकछिन, नकाटौँ एकछिन। हत्तेरी सर यार, बर्बाद भयो नि। हे, किन काटेको यहाँदेखि? हत्तेरी सर यार, काट्ने होइन नि यहाँदेखि, यहाँदेखि फुटेछ अनि त्यहाँ काटेर हुन्छ र? यहाँ पनि काट्ने हो।
नै।
नो नो यार, हत्तेरी सर यार, सत्यानाश भयो नि पाइपको। यहाँ काट्ने होइन नि यो पाइप, फेरि यस्तै गराउँछ गाडीले। कोदालो लिए भए गाड्नु हुन्थ्यो होइन। अब यो तान्नु पर्यो फेरि। Shit man. पानी त ठुलो, पहिले पनि त ठुलो थियो नि, तर अहिले यस्तो चाहिँ गर्न नहुने हो के रे। सर, यस्तो काटेर अब फेरि कुचिहाल्छ नि यो पाइप त, कसरी हुन्छ सर? ल ल ल, एकदम यार, उफ, वेदर एकदम चिसो छ आज। हातमा छ नाम्लो हँसिया।
त्यो राख, ढुङ्गाले उस गर त।
के गर्ने?
ढुङ्गा चाप त।
कहाँ चाप्ने त अनि?
त्यहाँ चाप न।
सिट।
किन राख्ने?
हो, ठिक छ ठिक छ। सो ल, हामी चाहिँ अब पानी जोड्छ है यहाँ, टक्क लाएर पानी जोड्नु पऱ्यो नि त। पानी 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 पर्यो गाइज यार। पानी त चाहिएछ तर अहिले चाहिँ चाहिएको थिएन के अरे। काम होइन, अब घाँस कसरी काट्ने? सेट। हामी त यस्तो गुफाभित्र आउनु लाग्यो यार, पानी परेर अचम्मै भयो यार।
त्यहाँ नाला काट्यो अनि नाला जोड्दा जोड्दै टाइम लाग्यो क्या। सो यस्तो गुफामा वाउ, त्यहाँ जानुपर्ने खासमा हामी बस्नु भर्खर पानी पऱ्यो होइन। अब यहाँ त कसरी हुन्छ हौ, कसरी बसिन्छ यहाँ सर? आज घाँस काटिन्न होला मेबी।
यसरी बस्ने
Oh my God, oh my God, जङ्गलमा जोगी बसे चाहिँ पो चालो नि हो
ऐसा लगा मेरा मजाक?
त अब। ल ल ल ठिक छ।
ठिक छ, पानी त भइहाल्छ नि।
आहा, पानी चाहिएको थियो आइदियो, तर अहिले चाहिँ नआइदिएको भए हुन्थ्यो है।
पानी त बनाइयो न, पानी त हुन्छ यार, त्यो चाहिँ खुसी लाग्यो।
मा चाहिँ पानी आएको रहेनछ।
पानी आएको हुन्छ।
के भन्नु सर, कताको आएन होला?
यतै आएन होला, त्यो ठुलो
त्यो ठुलै आएछ भनेपछि यतैको हो सानो आउने। हामी जाऊँ न त, यतै पानी पनि पऱ्यो, एकछिन ओटसोट ओट हुन्छ कि।
त छ यार।
जङ्गल यही हो हाम्रो गाउँको पानी खाने मूल भनेको यही हो है। सो आइयो है सर, पानी पऱ्यो त। यहाँनिर चाहिँ टङ्की बानेको छ है, सानो टङ्की बनाएर लगेको छ। अनि यहाँ नि सानो टङ्की, अनि मुहान चाहिँ यो। पानी त खै त, पानी छैन त सरकार, पानी सबै अलमोस्ट सुकिसकेछ। तर बस्ने ठाउँ चाहिँ आहा गजबकै छ, माया टोक्ने पानी पऱ्यो भने। हजुर पानी त्यहीँदेखि हो नि। कस्तो घोच्यो भने यार, काँडा पो रहेछ यहाँ त। आमा कतुसको काँडा, कतुसको काँडा, त्यो त धन्नै नगोपिदिएको छ्या। हत्तेरी हल्का पानी बिरो भयो भर्खर फेरि। सो हामी फेरि आफ्नो गन्तव्यमा अघि बढ्न लाग्यौँ है। गाइज हामी आज चाहिँ हाम्रो टार्गेट भनेको घाँस चाहिँ नकाटी नहुने टार्गेट छ है। किनभने घरमा चाहिँ एकदम आश छ क्या घरका मान्छेहरूलाई होइन, छोरो घाँस काट्न गएछ भन्ने। सो आज चाहिँ फेरि रित्तै गयो भने त फेरि धबी खाइन्छ नि त होइन। सो यो हैँसा र नाम्लोमा चाहिँ जानै पर्छ बोकेर आज घाँस, होइन सर? हो कि होइन?
होइन
किन होइन? हामी खासमा घाँस काट्ने भनेर आएको हो कि नै होइन?
होइन,
खासमा किन आएको सर हामी यहाँ?
पानी बनाउनु
पानी बनाउन। अनि हामीसँग फेरि नाम्लो जिउरो किन छ त?
यो त रसी चाहिन्छ नि त
किन, के को लागि चाहियो सर?
पानी तान्न।
Okay okay. So होइन, पानी नि बनाउने प्लस घाँस पनि लगेर जाने भनेर हामी चाहिँ आएको है। सो हामी चाहिँ एकदम माथि धारामा आइसक्यो। As you can see view देख्न सक्नुहुन्छ, ब्याक can C view देख्न सक्नुहुन्छ
बस बहुत हो गया।
ब्याकग्राउन्डमा है। मेबी कस्तो आएको छ I don't know. यही नै हो भ्यू है। यो चाहिँ दगा मेला लागेको छ, हल्का साउन्ड सुन्न पनि सक्नुहुन्छ। सो होइन, अनि यता चाहिँ यो चाहिँ हाम्रो गाउँ टुन्डारा भन्छ यहाँ चाहिँ है। यो चाहिँ टुन्डारा हो, यो चाहिँ हाम्रो गाउँ। अनि म एकदमै टपमा आइसकेँ, टपमा आइसकेँ।
खत्म।
अब यता जङ्गलमा है, अब चाहिँ यो लास्ट जङ्गल हो, यो चाहिँ हाम्रो मुहान, लास्ट मुहान हो। त्यहाँ गएर एकचोटि पानी हेर्छौँ। अनि पानी परिरहेको छ। उफ, हा, जङ्गल गाए जङ्गल, पानी परिरहेको छ। घाँस काट्न एकदमै अल्छी लागिसक्यो क्या, चिसो नै भयो क्या। भर्खर त हल्का पानीले भिजायो। सेट म्यान, के गरे भाइ? सेट म्यान, के गरे भाइ? मेरो त टोपी नै लगिदिनु हो त। सो फाइनली गाइज हामी चाहिँ आइयो।
यही नै हो हाम्रो मुहानी, हेर्न सक्नुहुन्छ।
जुत्ता
फाइनली खै म अघि गएँ। यही हो हाम्रो मुहान है। यो चाहिँ हाम्रो गाउँको मेन मुहान भनेको यही हो। यहाँदेखि चाहिँ हाम्रो गाउँमा पानी जान्छ। दामी दामी छ त हौ है सर। मुहानमा पात परेछ क्या उसमा कुलोमा। यो चाहिँ सोर्नुपर्छ अब। यो सोर्यो भने चाहिँ बल्ल अलिक ठुलो पानी जान्छ क्या। अनि
बढेछ क्या अहिले
पानी आज ओसै भएर होला सर,
अझ बढेछ।
ठुलो त ठुलै भएको छ। सोर्नुपर्छ होइन। वाउ, त्यहाँ त के हो यो लाली गुराँसको फुल।
रहेछ बाबु
वाउ बब्बाल, यहाँनिर त लाली गुराँस। हाहा, सेट देखिएन क्या राम्रोसँग। लाली गुराँस गाइस, लाली गुराँस पनि फुलिसकेछ हौ। अब चाहिँ हामी मुहानमा पातहरू चाहिँ सोरिसक्यो, पातहरू चाहिँ सोरिसक्यो।
मस्त जोक मारा रे।
अब हामी चाहिँ जानेछौँ घाँसको लागि हल्का जङ्गलभित्र। हेरौँ, घाँस त छैन, त्यही पनि आज चाहिँ गाह्रै पर्ला जस्तो छ। आज चाहिँ यत्तिकै नाम्लै हल्लाएर गइन्छ होला मेबी घर। सिट, दामी दामी त्यहाँनिर लाली गुराँस रहेछ, तर देखिँदो रहेनछ क्या। दामी दामी दामी, हे हे, दामी दामी दामी। जङ्गलभित्र छिरियो हामी घाँस चोर्नलाई, भन्ने कसलाई हाम्रो पीडा देखाउने कसलाई।
लेकिन एक सेकंड।
ओ सेट सर, के हो, what is this? आमा डरै लाग्ने गर्छ त भने के गरेको हामी त कहाँ यो सर, हामी कहाँ यो अहिले? Oh my God, finally guys, यहाँ त के को गुहो हौ सर? यहाँ बाघ पनि छ क्या हौ? अरे बाघ पनि छ क्या हौ?
ऐसा लगा मेरा मजाक।
मेबी यो के को हो? यो मृग छ कि के छ यहाँ? सर के काट्ने सर? ल ल झ्यामझुम काटेर गइहालौँ सर। सर यार, यहाँ त बाघ छ अरे नि त, बाघ छ अरे नि त।
बस बहुत हो गया।
हो यहाँ पहिला भन्दै थिएँ। ल ल ल ल ल झ्यापझुप काट्ने गइहाल्ने बिस्तारै सर, फेरि फेरि ढल्यो भने त सकिन्छ नि जिन्दगी। ल ल ल बिस्तारै मन लाग्यो काट्ने। ल बुढापाकाले भन्थे मुहानमा त बाघ पाउँछ अरे भनेर डर लाग्यो गाइस। हामी त घाँस नकाटी नकाटी घर जानु लागेको।
खत्म। लेकिन एक सेकंड।
ओहो सातो गयो नि, माथि गएको ठ्याक्कै दिशा देखियो। अब बाघकै त होला कि होइन, बुढापाकाले भनेको। अब बाघकै त होला कि होइन, बुढापाकाले भनेको। ओहो हामीलाई त के थाहा त बाख्राको के को। बिस्तारै सर, अप्ठ्यारो छ। ओहो ओइ त्यो छोपौँ न हात तेरि, अहिले लट्यो भने त सकियो नि। दामी पारामा हिँड्नुपर्छ फेरि। त्यही हो गाइस, हामी चाहिँ पानी बनाउन आएको थियौँ आज मुहानमा। अनि पानी पनि बनाइयो, तर हामीले घाँस काट्ने मेसो चाहिँ अलि पाएन है। सो त्यही भएर हामी त नाम्लो जिउरो बोकेर फेरि रिटर्न होम फर्किन लागेको है सर। ए अब ब्याक भइसक्यो अब घाँस काट्ने ठाउँदेखि। बाहिर आएको कस्तो दामी उज्यालो भयो है सर। बाहिर यसो आएको त कति उज्यालो भयो क्या। हामी त फेरि गाउँमै फर्कियो त भने यो डाँडादेखि।
ल, बिस्तारै बिस्तारै सर, बिस्तारै लड्नु होला फेरि। धेरै नकाटौँ भनेको त हो नि मैले। बस्ने हो। ल यता यहाँनिर छ, यहाँ अलि यता
सकिन्न त्यहाँ,
हो, त्यहाँ हो, त्यहीँ।
सकिन्न यार, उता
कता भारी बिग्रेर बिजोग भएको छ। मैले जस्तो सानो लिए पो हुन्छ नि है, होइन र? होइन र भन्छु। अनि आफूभन्दा ठुलो भारी लिएपछि त बिग्रिहाल्छ नि। म बिसाएँ पहिला। अब आफूभन्दा ठुलो भारी लिएपछि यही हो क्या सर, दिक्कत आउने भनेको। ल चलो, यहाँ चाहिँ बर्खामा यस्तो दामी पानी आउँछ यो, छक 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 गर्दै, छक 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 गर्दै, होइन गाइस, छक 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 गर्दै। अनि यहाँदेखि तल देखाउनु हुन्थ्यो, फेरि अप्ठ्यारो छ क्या, फेरि फ्यास होइन, पानी परेको बेला चिप्लो भएको बेलामा खुट्टा फुस्की गयो भने त सकियो त होइन। सो हामी चाहिँ अघि बसेको ठाउँमा एकछिन बस्छौँ, आराम गर्छौँ होइन, थकाइसकाइ मेट्छौँ, अनि त्यसपछि चाहिँ निस्किनु पर्छ है सर, एकछिन रेस्ट गर्नु पऱ्यो नि त।
हामी काट्यो नि त।
आहा, तर चिसो त लास्टै चिसो भयो।
बन्छ मलाई।
ल ठिक छ, हामी चाहिँ अब घरको बाटोतिर लाग्यौँ है साथीहरू। एकदम चिसो भयो क्या भर्खर त, बोल्न पनि लास्टै गाह्रो भयो जस्तो भयो। कस्तो अप्ठ्यारो छ फेरि, वान मिस गेम फिनिस होला चाहिँ क्या। बिस्तारै सर, कुनापट्टि उस रहेछ, घुच्चाउला, आरामसे। आमा कस्तो दामी भ्यू क्या भर्खर त है, अघि अर्कै थियो, भर्खर त यो पानी परेको भएर जमिन के एकदम हिट भएको हुन्छ नि त, पानी परेर चाहिँ हाँसो लाग्यो मलाई। यो चाहिँ यस्तो छ क्या, यस्तो डेन्जर है। चोकदेखि निस्किन क्या, मेनमा निस्किन चाहिँ यस्तो अप्ठ्यारो छ, कतै गाह्रो भयो होला है। बिस्तारै बिस्तारै सर, बिस्तारै। अब थोरै हो, कति हालिन्छ, बिस्तारै। तर भ्यू चाहिँ आमा बब्बाल के बल्ल देखियो क्या, भ्यू भनेको त यो हो त होइन। आमा सो यार, सो ओसम के आमा। यता फेरि सुट पुरै के भारी सबै तेर्सो बनाएको भएर सबै ढुङ्गा निकालिरहेको छ कि। मेरो जस्तो थारो बनाउनु पर्ने थियो, कति सजिलो हुन्थ्यो। कतादेखि जाने?
यतादेखि जाम्बो।
बाटो बाटो? ल ठिक छ, ठिक छ, जाउँ जाउँ। आज जे होस् हामीले पानी पनि बनाइयो, प्लस घाँस पनि लिएर आइयो है सर।
फाइनल त थिएन।
दामी यार, आज जे होस् घरको काम चाहिँ भयो क्या। हामी यस्तो बाटो, यो बाटो हुँदै गएर होइन, त्यो डाँडा माथि गएर अझै पछि गएर क्या पानी बनाएर आज घाँससँगै हामी चाहिँ घर रिटर्न हुँदैछौँ है। दामी, आज चाहिँ मजा आयो। जे होस् बाहिर निस्केको अनि पानी बनाउनु थियो, पानी पनि बन्यो, प्लस अनि घरको लागि थोरै घाँस पनि लियो। आज त्यही नै हो, आज मजा आयो। तर चिसो चाहिँ लास्टै चिसो हो त। बिस्तारै बिस्तारै। ओहो, स्लिप खानुभएको भने। ओ my God, बाटो पनि दामी छ क्या, फेरि पानी पऱ्यो भने त लेट्किहाल्ने जस्तो। जस दामी, नाइस नाइस। हामी पनि सँगै सँगै हिँडौँ न, अगाडिदेखि नै लुक्स हेरौँ न। अनि आज डक्टर सरको प्रगति भइरहेछ नि त आज।
त्यो भिडियो सिटो हाल्ने काम नगर, त्यो भिडियो सिटो हाल्ने काम नगर।
मस्त जोक मारा रे।
ल ठिक छ सर, आज त दामी यो दिन भनेको हाम्रो एकदमै मेमोरेबल होइन।
आजको डेटमा चाहिँ पोस्ट गर्नुपर्छ यो भिडियो है।
तर सेक्रेट।
हामी चाहिँ अब फर्किसक्यौँ। हो, गाउँ पनि ढाकिसकेछ। ल्या सक्यो सक्यो सर, आयो सर, गाडी आयो पछि, भाग्नु भाग्नु।
भारी खतरा टेकेर बोक्नु जाऊ।
सेट, मैले चाहिँ गाउँको हल्का भ्यू देखाइदिन्छु भनेर आएको है। सबै कुहिरोले ढाकिसकेछ लगभग लगभग सबै होइन, सबै कुहिरोले चाहिँ ढाक्न लागिसकेछ। सो ओके, ओह my God, दामी आफ्नै पारामा इन्टरटेनमेन्ट दिने हो है साथी हो। यही हो अब भिडियो भनेको रोहित भ्लगमा चाहिँ अब नआएको पनि धेरै भएको थियो होइन। बिस्तारै बिस्तारै कन्टिन्यू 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 होइन भिडियो राख्ने भनेर मैले चाहिँ सोचिरहेको छु। खत्रै चिसो भइरहेको छ अहिले त, पुरै भिजिसक्यो शरीर तलदेखि माथि। सो गाइज, अब फाइनल्ली हामी चाहिँ अब घर आइपुग्न लाग्यो है। सो देखाउने हो र गाउँको हल्का भ्यू, तर दामी आउँछ क्या फेरि आफ्नो गाउँको भ्यू चाहिँ। देखाउन अलि मन लागेको थिएन होइन, त्यही पनि देखाइदिन्छु, धेरैको रिक्वेस्ट आयो है।
बस बहुत हो गया।
So as you can see view, यो चाहिँ हाम्रो गाउँको भ्यू है। आमा बब्बालै देखिन्छ नि फेरि है। यो यहाँ बिचमा चाहिँ स्कुल छ है, अनि त्यो पारिपट्टि भइहाल्यो। अनि यो चाहिँ हाम्रो वारिपट्टि चाहिँ यो हाम्रो घर है। अनि यतापट्टि हेऱ्यो भने चाहिँ यतापट्टि डगा हो। डगालाई चाहिँ अहिले टोटल्ली कुहिरोले चाहिँ ढाकिसकेको छ होइन। हाम्रो गाउँमा पनि तल तलसम्म आइसकेको छ, तर यहाँसम्म आइसकेको छैन। So let's go, doctor sir गइसक्नु भयो होइन। सो यत्तिकै एक्टिभ चाहिँ हुनु पऱ्यो क्या यो जवानीमा होइन, यत्तिकै एक्टिभ भएको चाहिँ राम्रो क्या। सो चिसो छ, ठिकै छ, त्यही पनि मैले भिडियो गरिरहेको छु है। यही नै हाम्रो भन्दा नि यो चाहिँ मेरो घर आइसक्यो है। डक्टर सरको घर चाहिँ अलि तलतिर पर्छ। सो हाम्रो पाटामा चाहिँ यस्तो बब्बालके केरोहरू होइन। सुन्तलालाई चाहिँ आज हल्का पानी पायो सुन्तलाले। सो केही छैन, सुन्तला पनि राम्रो होस् होइन, फस्टाउँदै जाओस्। सो यस्तो दामी भएछ है केरो होइन। फाइनली घरमा आइसक्यो है। घरमा आउँदा आउँदै बाख्राले थाहा पाइसक्यो घाँस लिएर आयो भनेर। अनि सो बाख्राहरू पनि यस्तो चिसोमा सेट बसेको रहेछ। सो खान्छ कि खाँदैन फेरि राखिदिन्छु के अरे है। सो फाइनली ए नकराउ न, ए नकराउ, दिन्छु त अनि दिन्छु भनेछु। ओके गाइस, त्यही हो, बाई बाई।